यात्रा जसले मनलाई आनन्दित गर्दछ, जसबाट हामीले नयाँ अनुभव प्राप्त गर्न सक्दछौँ। यात्रा गर्नु भनेको जीवनको रङ्गिनता र विविधता अनुभव गर्नु पनि हो। हरेक यात्रा नयाँ कथा र सम्झनासँग भरिपूर्ण हुन्छ। यही यात्रालाई निरन्तरता दिँदै आज हामी जाँदैछौँ भक्तपुर जिल्लामा रहेको चर्चित डोलेश्वर महादेव अनि बोकाचो गढी, आशापुर मन्दिर र अन्तिममा साँगाको शिव मन्दिरको दर्शन गर्नेछौँ। भक्तपुर हाइवेमा रहेको सूर्यविनायक चोकबाट राइट साइड हुँदै अगाडि लाग्यो। दिउँसो समय भएकाले गर्मीको महसुस हुने नै भयो। भक्तपुरको पुरानो बस्ती सिपाडोल पार गर्दै हामी अगाडि बढ्दै गयौँ। नयाँ गन्तव्य भएकाले मनमा एक प्रकारको खुसी र उत्साह थियो। सूर्यविनायकबाट जम्मा 4 किलोमिटर भए पनि बाटो सानो र घुमाउरो भएकाले हामीलाई डोलेश्वर महादेव पुग्न लगभग 20 मिनट जति नै लाग्यो। अहिले चाहिँ हामी यहाँ बाइकबाट उत्रेर यो डोलेश्वर महादेव भएको तिर जाँदैछौँ। डोलेश्वर महादेवको मन्दिर यो धेरै नाम चलेको मन्दिर। इन्डियनहरूको लागि यहाँ टिकट काट्ने ठाउँ रहेछ। अनि हामी नेपालीहरूलाई चाहिँ टिकट काट्नु पर्दैन। यो डोलेश्वर महादेवमा आज चाहिँ इन्डियनहरूको धेरै भिड लागेको रहेछ। धेरै पहिलादेखिको नाम सुन्दै आएको मन्दिर हो। आज पहिलोचोटि दर्शन गर्न पाइयो। अब जुत्ता खोलेर दर्शन गर्ने हो, त्यसपछि हामी अगाडितिर लाग्छौँ। अहिले चाहिँ हामी डोलेश्वर महादेवको दर्शन गरेर गढीतिर जाँदैछौँ। डोलेश्वर महादेवमा हामी आधी घन्टा जति यसो रमाइलो। डोलेश्वर महादेव पनि एउटा सतीदेवीहरूको अङ्ग प्रत्यङ्ग हुने ठाउँमध्ये एक रहेछ। र यहाँबाट चाहिँ हामीले सोध्नै पर्छ यो गढी जाने कता हो। त्यसपछि हामी बोकाचोर गढीतिर जाँदैछौँ। बोकाचोर जाने गढीको बाटोमा छौँ र एकछिन धेरै थाकियो बाइकमा आउँदाखेरि र बाइक पनि तातेको हुनाले एकछिन रेस्ट गर्दै अगाडि बढ्ने भनेर यहाँ रोकेको पानी खानलाई। पानी सानी पनि खाइयो। त्यसपछि अब चाहिँ हामी यहाँबाट 2 मिनटमा हामी गढी पुग्छौँ। यहाँको स्थानीयले भन्दाखेरि चाहिँ 2-3 मिनटमा यहाँबाट गढी पुग्ने रहेछ। र गढी पुग्नुभन्दा अगाडि चाहिँ हाम्रो एकदम प्राकृतिक रूपमा मनोरम दृश्य। फाइनल्ली गढी पनि आइपुग्यो हामी। बाटो चाहिँ अफरोडै रहेछ ठाउँ ठाउँमा। अफरोड बाटोमा एकदम रमाइलोसँग चलाउँदै, कहीँ अप्ठ्यारो कहीँ सजिलो, त्यसको मजा लिँदै गढीसम्म आइयो। र गढीमा आउँदा चाहिँ यहाँ मैले पृथ्वीनारायण शाहको शालिग देखेँ। के रहेछ भनेर चाहिँ म चाहिँ यसो बुझ्नलाई यसको माथितिर जाँदैछु। सायद पृथ्वीनारायण शाहले आक्रमण गरेको होला यहाँनिर। यो प्राचीन भक्तपुर सहरको समृद्ध ऐतिहासिक र संस्कृतिको प्रतीक हो, जसको सम्बन्ध नेवारी समुदायसँग रहेको छ। नेवारी भाषामा गढीको अर्थ ताल वा पानीको ट्याङ्की हो। 2100 फिटमा रहेको गढी, जसको उत्पत्ति पृथ्वीनारायण शाहभन्दा पहिले भएको मानिन्छ। पृथ्वीनारायण शाहले यसै स्थानमा रहेर बङ्कर निर्माण गरी आक्रमणको योजना बनाएको भन्ने गरिन्छ। यस स्थानमा रहेको टावरले उपत्यकाको दृश्य थप आकर्षित बनाएको छ। घुम्दै जाँदा पुराना र ऐतिहासिक इँटा र ढुङ्गा देख्न सकिन्छ। अनि टावरको नजिकै बिन्दबासिनीको मन्दिर पनि रहेको छ। अहिले चाहिँ हामी आशापुरी मन्दिरतिर जाँदैछौँ। अघिको हाम्रो गढी भ्रमणपछि एकछिन हामीले खाजा खायौँ। त्यसपछि अहिले हाम्रो यो खोलाको बाटो आशापुरी मन्दिरतिर जाँदैछौँ। यसमा चाहिँ अलमोस्ट हामीले 1 किलोमिटर पार गरिसक्यौँ र बाँकीको 2 किलोमिटर हामी पार गर्दैछौँ। मौसमको कुराहरू अहिले मौसमहरू चिसो चिसो भएर आएछ। जङ्गल पनि रहेछ, जङ्गलको बिचोबिच अलिअलि गाउँ पनि छन्, घरहरू पनि देखिन्छन् बाटो बाटोमा। फाइनल्ली आशापुरी मन्दिर पनि आइसक्यो र आशापुरी मन्दिरबाट अलमोस्ट 3 किलोमिटरको यात्रापछि हामी आशापुरी मन्दिर आइपुगेका छौँ। आशापुरेश्वर महादेव भक्तपुर जिल्लामा रहेको शिव मन्दिर हो। यो मन्दिर पहाडहरूको बिचमा र नदीको बगरमा छ। मन्दिरको नजिक दुईवटा धारा रहेको छ। यस मन्दिरको दर्शन गर्नु अगाडि यसै धाराको प्रयोग गरिन्छ। यस मन्दिरमा एक शिवलिङ्ग रहेको छ, जसमा भगवान शिवका धेरै रेखाहरू छन्। प्राचीन कथाका अनुसार जब पाण्डवहरू वनवासमा थिए, भगवान शिवले यहाँ बस्न आदेश दिएको र सबै मनका इच्छा र आशाहरू पुरा होस् भनेर आशीर्वाद दिएको मानिन्छ। यसैबाट यस मन्दिरको नाम आशापुरेश्वर महादेव भएको मानिन्छ। जनविश्वास छ, जो व्यक्ति दर्शन गर्न आउँछ उसको सबै आशा र मनको इच्छा पुरा हुनेछ। फाइनल्ली आशापुरीको दर्शन गरिसकेपछि अहिले चाहिँ हामी साँगाको महादेव भएको ठाउँमा आइपुगेका छौँ। अलमोस्ट आधी घन्टा लाग्यो हामीलाई आशापुरीबाट यहाँ आउँदाखेरि। यस र साँगाको मन्दिरको दर्शन गरेपछि आजको हाम्रो घुमघाम प्रोग्राम पनि यहीँ सकिएको छ।